नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जेनजी आन्दोलनमा तोडफोड र आगजनी भएको काठमाडौँको नक्सल स्थित भाटभटेनी सुपर मार्केट ढल्दा 3 जना घाइते भएका छन्। अचानक भाटभटेनी ढलेपछि भत्काउने कार्यमा खटिएका 3 जना पुरिएका थिए। उद्धार गरिएका तिनै जनाको उपचार त्रिवी शिक्षण अस्पतालमा भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइते हुनेहरूमा हेटौडाका 25 वर्षीय दीपक तामाङ, 33 वर्षीय राजकुमार सान्ताङ र 31 वर्षीय विजय पाखरिन रहेका छन्। भाटभटेनी भत्काउने कार्यमा 17 जना कामदारहरू खटिएका थिए। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि काङ्ग्रेसले आफ्ना निवर्तमान प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर अभियान सुरु गरेको छ। तत्कालीन प्रमुख सचेतक श्याम घिमिरेका अनुसार केन्द्रीय कार्य समितिको जारी बैठकमा पेश गर्नका लागि विघटित प्रतिनिधि सभाका आफ्ना सांसदहरूको हस्ताक्षर गरिएको हो। उनले काङ्ग्रेसले अहिलेसम्म संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भनेको अवस्थामा केन्द्रीय कार्य समितिको बैठकबाट पुनर्स्थापनाको निर्णय गर्न हस्ताक्षर बुझाउन लागि जानकारी दिए। यसअघि एमाले पनि आफ्ना सांसदहरूको हस्ताक्षर गराएको थियो। एमाले भने औपचारिक रूपमा संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सरकार र शीर्ष नेताहरूबीच देखिएको बेमेलले फागुन 21 मा तोकिएको निर्वाचन तयारीमा जटिलता थप्न सक्ने संशय व्यक्त गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आजको बैठकमा चुनावको तयारीबारे सरकार र प्रमुख राजनैतिक दलहरूबीच अपेक्षित सहकार्य नदेखिएको बताएका थिए। निर्वाचन जस्तो संवैधानिक प्रक्रियामा राजनीतिक दलहरूको सक्रियता र सहकार्य अपरिहार्य भए पनि अहिले त्यस्तो वातावरण बन्न नसकेको दाहालको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कर्मचारी, शिक्षक, प्राध्यापक तथा प्रशासनका व्यक्तिहरूलाई राजनैतिक गतिविधिहरूमा नलाग्न निर्देशन गरेको छ। मन्त्री महावीर पुनले मातहतका कर्मचारी तथा प्राध्यापकहरूलाई दलीय गतिविधिमा नलाग्न र सामाजिक सञ्जालको दुरुपयोग नगर्न कडा निर्देशन जारी गरेका हुन्। उनले दलीय सङ्घ सङ्गठनलाई मान्यता नदिने पनि प्रश्न पारेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देशको सञ्चार सेवा र इन्टरनेटको गुणस्तरमा ध्यान दिन नेपाल टेलिकमलाई निर्देशन गरेका छन्। आज टेलिकमका प्रतिनिधिहरूसँगको छलफलमा बोल्दै मन्त्री खरेलले देशका अधिकांश ठाउँमा मोबाइल नेटवर्क नटिप्ने समस्या बढेको गुनासो आउने गरेको भन्दै कभरेज विस्तार र बिग्रिएका साइट मर्मतमा लाग्न समेत निर्देशन दिए। उनले नेटवर्क नआउने गुनासो मन्त्री र सचिवसम्म पुग्नु विडम्बना भएको भन्दै आवश्यक सुधारमा ध्यान दिन आग्रह गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। गृह मन्त्रालयमा आज भएको दुईपक्षीय भेटका क्रममा मन्त्री अर्याल र राजदूत श्रीवास्तवबीच निर्वाचनका लागि शान्ति सुरक्षाको विषयमा कुराकानी भएको गृह मन्त्रालयको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा रहेकाहरूले नै जेनजी आन्दोलनको नाममा देश जलाउने काम गरेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले जेनजी आन्दोलनमा सडकमा उफ्रनेहरूले नै देश जलाउने काम गरेको जिकिर गरेका छन्। जलाउनेहरूले नै देश जलाउने तमासा देखाइरहेको ओलीको भनाइ छ। उनले मुलुक असाधारण सङ्कटमा रहेकाले त्यसलाई जोगाउन युवाहरू अघि बढ्नुपर्ने धारणा राखेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गर्न नसके नियमित महाधिवेशन अनिवार्य गर्नुपर्ने बताएका छन्। काङ्ग्रेसभित्र महाधिवेशन कहिले गर्ने भन्ने विषयमा तीव्र मतभेद भइरहेका बेला शर्माले 54% प्रतिनिधिले बुझाएको हस्ताक्षर अनुसार विशेष महाधिवेशन नगर्ने हो भने नियमित महाधिवेशन नै अहिलेको विकल्प भएको जिकिर गरेका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2 टनकपुरमा जीपको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लु 2 च 2658 नम्बरको तरकारी बोकेको जीपले ठक्कर दिँदा बर्दगोरिया गाउँपालिका 6 कोटो तुलसीपुरका 55 वर्षीय शङ्कर डगौराको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि पाकिस्तानले जितेको छ। आज सम्पन्न फाइनलमा कुवेतलाई 44 रनले हराउँदै पाकिस्तानले छैटौं पटक यो प्रतियोगिताको उपाधि जितेको हो। नेपालसहित 12 टोली सहभागी प्रतियोगितामा नेपाल भने भारतलाई उछिन्दै 11औं स्थानमा रह्यो। नेपालले प्रतियोगितामा एकमात्र जित भारतसँग नै दर्ता गरेको थियो। त्यसबाहेक नेपाल सबै खेलमा पराजित हुन पुगेको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।